जुन देशका नागरिकहरू न्यायका निम्ति लड्न तयार हुन्छन्, आफ्नो अस्मिताका निम्ति लड्न तयार हुन्छन्, त्यो देशको अस्तित्व सानो भए पनि जोगिएको हुन्छ। ठुलो भए पनि हात्तीका काँधमा मान्छे चढ्छ, ठुलो भए पनि ऊँटका काँधमा मान्छे चढ्छ, सानो भए पनि चितुवाका काँधमा कोही पनि चढ्दैन। कथामा कहिले कहिले देवी चढेको सुनिनु बेग्लै कुरा हो, तर यथार्थमा बाघमाथि सिंहमाथि चढेर कोही सवाल गर्दैन, चढ्न दिएको हो। ठुलो हात्तीमाथि चढ्छ, हात्तीलाई कानका छेउमा खुट्टाले कोट्याइ कोट्याइकन दायाँ र बायाँ हिँडाउँछ, इसाराका भरमा हात्ती चढ्छ, किनभने उसले विद्रोह गर्दैन, किनभने उसले अन्याय सहन्छ, आफ्नो स्वतन्त्रता सानातिना कुरासँग कम्प्रोमाइज गर्छ र स्वाधीनता छोड्छ, उसले स्वतन्त्रता छोड्छ। बाघले स्वतन्त्रता छोड्दैन। म स्वतन्त्र प्राणी हुँ, तिमीलाई काममा हालेर हिँड्नुपर्ने कुनै आवश्यकता।